आज मैले तपाईहरुको सामु नयाँ रेसिपी लिएर आएको छु।
चना र केराउ हिजो भिजाएको थियो। यो चाहिँ आलु, यसलाई चाहिँ अब काटेर रेडी पार्नुपर्छ आलुलाई चाहिँ साथीहरू हैन।
आलु चना र चिउराको रेसिपी छ साथीहरु। कस्तो बन्ने छ त हेर्न सक्नुहुन्छ, सुरुदेखि अन्त्यसम्म नछुटाइ हेर्नुहोला भन्न चाहन्छु है त।
यसमा चाहिँ मिक्स गर्नको लागि टमाटर रेडी छ। अनि त्यसपछि यो चाहिँ जो चिउरा, यो चिउरा अनि त्यसपछि हेलो साथीहरू, welcome back my YouTube channel. फेरि पनि हजुरहरूका साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। आशा छ पक्कै पनि सन्चै आरामै हुनुहोला। म पनि एकदम ठिकठाक छु साथीहरू। आज म हजुरहरूका सामु एउटा नास्ताकै, विशेष गरी मेरो नास्ता मात्रै हुन्छ हैन, मेरो नास्ताकै भिडियो हुन्छ साथीहरू। आज पनि नास्ताकै भिडियो लिएर आएको छु। आज चाहिँ नयाँ स्टाइलको नास्ता छ। कस्तो छ भनेपछि अहिले पनि चनाको नास्ता बनाएको थिएन। आज चाहिँ चना र आलु अनि त्यसपछि चिउरा। वाउ साथीहरू, सुन्दै अचम्म लाग्दो है। चना आलु अनि चिउरा नास्ता बनाए तयार पार्दैछु। मैले चाहिँ रेडी बनाइसकेको छु। यो चाहिँ हो चना र केराउ हिजो भिजाएको थियो। यो चाहिँ आलु, यसलाई चाहिँ अब काटेर रेडी पार्नुपर्छ आलुलाई चाहिँ साथीहरू हैन। यसमा चाहिँ मिक्स गर्नको लागि टमाटर रेडी छ। अनि त्यसपछि यो चाहिँ जो चिउरा, यो चिउरा अनि त्यसपछि अब हेरौँ साथीहरू आजको नयाँ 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 तरिकाको नास्ता कस्तो बन्नेवाला छ है त। त्योभन्दा पहिला साथीहरू आफ्नो पेट पूजा गर्नेवाला छु म चाहिँ। नास्ता खाइसकेपछि यो खान अलिकति उचित लाग्दैन मलाई चाहिँ हैन। त्योभन्दा पहिला यो खानेवाला छु। यो खाएपछि फेरि अरू नास्ता पकाउन रेडी गर्छु है त साथीहरू। यसलाई चाहिँ खानु पर्यो, बोक्रा नफालेर यसरी काट्नु पर्यो हैन। त्यसपछि वाउ वाउ साथीहरू हेर्नुहोस् कस्तो छ है त। यस्तो बनाएर निकालेर यो चाहिँ सिम्पल तरिकाले म चाहिँ तेलमा फ्राई गर्दैछु। यो चाहिँ कस्तो हो भनेपछि म यहाँ चाहिँ केही पनि हाले होइन, बेसार बाहेक अरू केही पनि राखेको छुइनँ। अब नुन राख्ने हो एकछिनमा। नुन राखिसकेपछि यो अलिकति पाक्यो भनेपछि टमाटर र के अरे खुर्सानी राख्ने हो होइन। अब तेलमा जिरो ज्वानोहरू मतलब मेथीहरू फुलाएपछि त धेरै राम्रो हुन्छ कि त, तर पहिले मेथी फुल्याएपछि धेरै राम्रो हो साथीहरू हुन त, तर मैले चाहिँ फुल्याउन चाहेन, सिम्पल साधारण खाने भएर के, मतलब धेरै मरमसला हालेको, धेरै चिल्लो, धेरै पिरो, धेरै उ नखाने भएर सिम्पल सिम्पल खालको बनाउँदैछु है त। कस्तो हुँदैछ देख्न सक्नुहुन्छ। अब एकछिनपछि म चाहिँ यसलाई चाहिँ टमाटर र खुर्सानी हाल्नेवाला छु है। यतिको भइसकेको छ साथीहरू। अब यसमा चाहिँ म यो काटेर राखेको सिधा पारेर चिरेको खुर्सानी र टमाटर राख्छु है त। मैले चाहिँ भोइस पछाडि राखेको छैन, म नेचुरल भोइस हो यो चाहिँ, भिडियो बनाउँदै भोइस गर्दै गरिरहेको छु हैन। अब यो चाहिँ यतिको छ। अब यसलाई चाहिँ म धेरै नचलाएर टमाटर गल्ने गरेर टमाटरलाई गलाउनु पर्यो नि त। त्यतिन्जेलसम्म म पानी हालेर एकछिन छोपिदिनेछु है त। ल यतिको भयो साथीहरू, यसलाई पाक्न दिनुपर्छ, एकछिन छोपेर हेर्छु, पाक्न दिनुपर्छ, त्यसपछि चाहिँ कस्तो बन्छ देखाउने नै छु है त। देख्न सक्नुहुन्छ साथीहरू, यतिको चाहिँ भयो है। टमाटर गलिसकेको छ। अब चाहिँ यतिको भइसकेको छ। अब यो टमाटर, ओहो ओहो ओहो, यो बाफले गर्दा, यो स्वादले गर्दा, बाफले गर्दा यसले चाहिँ हाम्रो भिडियोलाई छेकिदियो जस्तो छ हो साथीहरू। पाकिसकेको छ हौ। अब यत्तिको भइसकेको छ यो चाहिँ हैन। ओहो ओहो, बादलै लाग्यो त हौ। हाय हाय हाय, के हो कुरो, बादलै लाग्यो त हौ, बादलै साथीहरू। हुँदैन हुँदैन भिडियो। यत्तिको चाहिँ भयो है साथीहरू। यो चाहिँ अब यत्तिको बनाएँ। अब यो चाहिँ पाकिसकेको छ, सबै रेडी भइसकेको छ। यसमा नुन खुर्सानीदेखि लिएर सबै रेडी भइसकेको छ। यसमा चाहिँ अब चिउरा मिक्स गरौँ है त। साथीहरू कचौरामा चाहिँ मैले यत्तिकै चिउरा ल्याएँ। अब यसलाई चाहिँ धुनुपर्छ एकछिन सर्र पारेर, पानी मात्रै हालेर क्या, धुने होइन, सर्र पानी हाल्ने अनि फाल्ने, अनि त्यसपछि त्यसलाई मिक्स गर्ने क्या त्यसमा।
अब यो चाहिँ यो मैले धोइसकेको छु साथीहरू। यो चाहिँ अब यसलाई चाहिँ यसमा मिक्स गरौँ है त। यसलाई चाहिँ यसमा मिक्स गरौँ। नास्ता रेडी भइसक्यो साथीहरू। अब यसमा देख्न सक्नुहुन्छ साथीहरू, रेडी भइसक्यो। अब क्लियर कट भइसक्यो। अब यसलाई चाहिँ कचौरामा हाल्छु है त म। कस्तो हुन्छ, कस्तो देखिँदो रहेछ यसमा पकाउँदाखेरिको यस्तो छ, अब कचौरामा हालिसकेको कस्तो देखिँदो रहेछ है त। वाउ साथीहरू, वाउ, एकदम छिटो अनि छरितो, एकदमै राम्रो स्वादिष्ट दामी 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 के अरे दामी एकदमै मिठो खालको नास्ता पाकिसकेको छ साथीहरू। अब यसलाई चाहिँ मैले चाख्नु पर्ने हुन्छ, कस्तो हुन्छ है त। कस्तो बनेको छ चाखौँ है त साथीहरू। झन् मिठो हुन्छ होला। कागती राखेको छु। वाउ, यस्तो पनि हुन्छ र भन्ने टाइपको भयो मलाई त। मिठो भएको छ। तपाईँहरू पनि यस्तो गरेर खानु होला ल। छोटो अनि मिठो स्वादिष्टवाला नास्ता पानीको भिडियो तपाईँहरूको सामु छोड्दै आजलाई भने यति नै। किचनभित्रैबाट भिडियो स्टार्ट, किचनभित्रैबाट भिडियो अन्त्य गर्दैछु साथीहरू होइन। आजलाई यति नै साथीहरू, फेरि भिडियो भेट हुने नै छ अर्को भिडियोमा। त्यतिन्जेलसम्म मेरो अरू नयाँ पुराना भिडियोहरू हेरेर इन्जोय गर्नुहोला साथीहरू। तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई साथीहरू, टेक केयर। अर्को भिडियोमा भेट होला है त।